दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज प्रतिनिधि सभाको सभामुख चयनका निम्ति निर्वाचन हुँदैछ र अग्नि सापकोटा एकमात्र उम्मेद्वार रहेका कारणले उहाँ सभामुख हुने लगभग पक्का पक्कै छ। तर सर्वोच्च अदालतमा उहाँ विरुद्ध जुन रिट दायर गरिएको छ त्यसको सुनवाई पनि आजै भएको हुनाले कतै बाधा त सिर्जना हुँदैन, यो प्रश्न पनि सँगसँगै आएको छ। हामी मूलतः यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग राष्ट्रिय सभा सदस्य एवं नेकपाका नेता रामनारायण विडारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अब अहिले भन्ने जस्तै अग्नि सापकोटाज्यूलाई प्रतिनिधि सभाको सभामुख हुनको निम्ति कुनै बाधा छ अथवा केही बाधा छैन, उहाँ आज सभामुख घोषित हुनुहुन्छ?
अब प्रतिनिधि सभाको इनहेरेन्ट राइट भन्छन् नि, अन्तर्निहित अधिकार, सांसदहरूले सभामुख निर्वाचन गर्ने, यो चाहिँ हाम्रो नियमावली अनुसार, प्रतिनिधि सभाको नियमावली अनुसार गर्ने हो। त्यो प्रक्रियालाई कुनै अवरोध हुँदैन। अब अदालत पनि सेपरेसन अफ पावरको सिद्धान्त जुन छ, शक्ति पृथकीकरणको सिद्धान्त, त्यो अनुसार व्यवस्थापिका संसदको काम कारबाहीलाई जुडिसियरी अथवा न्यायपालिकाले हस्तक्षेप गर्दैन। तर मुद्दा चाहिँ किन लाग्छ त भने संविधान अनुसार काम भएन भनेर मुद्दा लाग्न सक्छ, तर त्यो मुद्दा भनेको जेनरल मुद्दा होइन, रिट हो, एक्स्ट्रा अर्डिनरी विशेष अधिकार क्षेत्रभित्रको मुद्दा हो। अब कोही मान्छेले यस्तो नि मुद्दा लाग्न सक्छ। म त व्यक्तिगत कुरा गर्ने हो भने यो दरपीठ हुनुपर्ने, दर्तै हुन नपर्ने रिट हो, यो शोकजै हुन नपर्ने रिट हो। किनभने मैले फलानुलाई मुद्दा हाल्न इच्छा छ, त्यो मुद्दा हाल्ने काम गरी पाऊँ, अनुमति पाऊँ भन्ने नि काहीँ मुद्दा हुन्छ। यो चाहिँ के भनेको छ भने अग्नि सापकोटालाई एकजना व्यक्तिले ज्यान मारेको, त्यो पनि कहिले मारेको, युद्धकालमा मारेको भएको हुनाले उनलाई कारवाही गरी पाऊँ भन्नेमा उजुरी पर्या हुनाले सो उजुरी पर्या मान्छेलाई सभामुख बनाउनु हुन्न। सभामुख बनाउनु नहुने कुन कानुन हो, कुन सिद्धान्त हो? सांसद त भइसक्नुभयो,
मन्त्री नै हुनुभयो नि।
मन्त्री भइसक्नुभयो, मन्त्री हुँदा पनि यो रिट हालेको थियो, उहाँलाई मन्त्रीबाट हटाइ पाऊँ भनेर। त त्यस कारणले यो अनावश्यक रूपमा जनतालाई भ्रम पार्ने, नियमित प्रक्रियालाई अवरोध गर्ने, नेपाललाई शान्तिपूर्ण बाटोबाट चाहिँ नि अगाडि हिँड्ने कुरालाई रोकथाम गर्ने र यहाँ जहिले पनि विवाद र द्वन्द्व सिर्जना गराइरहने तत्त्वहरूद्वारा नियोजित रूपमा योजना बनाएर गरेको काम हो। यसलाई चाहिँ कुनै प्रकारको अवरोध बाधा हुँदैन। उहाँको आज सभामुख चयन हुनुहुन्छ।
साधारण तर्क के छ भने पूर्व सभामुख कृष्णबहादुर महरा उहाँलाई सामान्य एउटा बलात्कारको आरोप लागेको हो। आरोप लागेको हिसाबमा उहाँले पद छोड्नु पर्यो र उहाँ विरुद्ध उजुरी दर्ता हुने बित्तिकै उहाँलाई पक्राउ गरेर लगियो। त्यस्तै आरोप लागेको हो अग्नि सापकोटालाई। एउटालाई एक किसिमको मापदण्ड, अर्कोलाई अर्को किसिमको मापदण्ड त हुँदैन होला नि, एउटै प्रकृतिका उस्तै उस्तै आपराधिक कुराहरूमा।
यहाँ फरक छ, यहाँ फरक छ। कृष्णबहादुर महरालाई आजको आजै घटना घट्यो भन्ने कुरा हो। आजको आजै, अब जस्तो त्यो समथिङ मल शाहीले, रोशनी शाहीले मलाई बलात्कार गर्ने प्रयास गर्यो भनेर भन्नुभयो।
रोशनी
कहिले भन्नुभयो भने आज भन्नुभयो। अनि उहाँले मोरल्ली ल भनेर राजीनामा दिनुभयो, मोरल्ली, त्यो लिगल्ली होइन। अनि त्यसपछि त उहाँलाई मुद्दै दायर भयो त अदालतमा। अदालतमा मुद्दा नै दायर भएर मान्छे थुनामा नै परिसकेपछि चाहिँ त्यो पदमा निलम्ब
आरोपी त दुइटै आपराधिक कुराहरूमा आरोपी हो नि,
होइन, उहाँको चाहिँ मुद्दा पर्यो। अग्नि सापकोटा चाहिँ यो देशभरिमा कुनै पनि अदालतमा फौजदारी मुद्दा छैन।
अदालतमा छैन, तर काभ्रेको प्रहरी प्रशासनमा त उहाँ विरुद्ध उजुरी छ नि।
त प्रहरी प्रशासनमा त हालिदिएकोमा कुनै पनि कानुनले त्यो वैध हुँदैन।
त्यो मुद्दाका विषयमा सर्वोच्चले पटक पटक कन्सर्न जाहेर गरेको छ। त्यो मुद्दालाई अगाडि बढाऊ, त्यसमा इन्भेस्टिगेसन गरेर मलाई जानकारी गराऊ भनेर पटक पटक सर्वोच्चले कन्सर्न गरेको त हो नि।
सर्वोच्च अदालतले भनेको छ, तर नेपाल सरकारले त्यस सम्बन्धमा निर्णय गरेर, मन्त्री परिषदले निर्णय गरेर उहाँको मात्रै होइन, द्वन्द्वकालीन सबै मुद्दाहरू, अधिकांश मुद्दाहरू 2051 सालपछि, 52 सालपछि 63 सालसम्मको मङ्सिर 5 गतेसम्मको मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले, हाम्रो संविधानले त्यो पनि व्यवस्था गरे हुनाले त्यसकारणले यस्ता मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने भनेर नेपाल सरकारले निर्णय गरेर यी मुद्दाको कुनै पनि उजुरी चाहिँ नि अहिले यहाँ दर्ता नगर्ने भनेर निर्णय गरेका छ।
तर सरकारले गरेको त्यस्तो किसिमको निर्णयलाई सर्वोच्चले फेरि पनि यसलाई कार्यान्वयन नगर्नु भनेर आदेश दिएको छ।
भनेको छैन। त्यसमा के भनेको छ भने त्यो सम्बन्धमा पनि फेरि रिट परेर त्यो चाहिँ सर्वोच्च अदालतमा सरकारको त्यो निर्णय विरुद्धमा विचाराधीन छ। अब मूल कुरा के हो भनेदेखि यसमा दुईटा कुराले हामीले बुझ्नु पर्यो। एउटा सत्य निरूपण तथा मेलमिलाप आयोगको जुरिसडिक्सनमा यो पर्यो, किनकि जसले जाहेरी हाले हो त्यो जाहेरवालाले सत्य निरूपण तथा मेलमिलाप आयोगमा पनि उजुरी हालेको छ। उहाँले नै स्वीकारिसक्नुभयो कि यो चाहिँ टिआरसी अन्तर्गत पर्छ, यो क्षेत्राधिकार त्यहाँ पर्छ भन्ने भयो। दोस्रो कुरा के भयो भने उहाँलाई कुनै पनि मुद्दा भनेको त के हो भने सरकारवादी मुद्दा भनेको सरकारले इन्भेस्टिगेसन गरेर मुद्दा चाहिँ अनुसन्धान गरेर अभियोग पत्र तयार गरेर त्यो अभियोग पत्र अदालतमा दर्ता भएपछि मुद्दा हुन्छ। त्यो नहुन्जेल मुद्दा हुँदैन, त्यो नहुन्जेल त आरोप पनि हुँदैन।
भनेपछि यो मुद्दा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो,
त्योले हेर्ने हो। त्यसमाथि पनि उहाँको त हेर्नु मुद्दाको क्षेत्र म्यारिटभित्र गएर हेर्ने हो भने जुन बेला घटना घट्यो नि, जो मान्छे मारियो भनेको छ नि, त्यो मान्छे मारिएकोमा त्यो बेलामा तत्काल जाहेरी परेको छ। तत्काल त्यो जाहेरीमा नेकपा माओवादीका कार्यकर्ताहरूले मारे भन्ने जाहेरी परेको छ। त्यसभन्दा पछाडि 69 सालमा आएर मात्रै चाहिँ अग्नि सापकोटाको मन्त्री हुने बेला भयो, अग्नि सापकोटा चुनाव जितेर आए, अग्नि सापकोटाको राई हुँदै गयो, अनि चाहिँ व्यक्तिको नाउँ किटान गरेको छ। मैले दुईटा कुरा भने, एउटा टिआरसीको क्षेत्राधिकारभित्र तपाईँले प्रश्न गरिहाल्नुभयो, दोस्रो चाहिँ के हो त भने यो चाहिँ पूर्वाग्रही छ, पहिलाको जाहेरी र अहिलेको जाहेरी दुइटैको एउटै मान्छेको जाहेरी। तेस्रो कुरा त्यो जाहेरी पर्दैमा मुद्दा कुनै पदमा जान नपाउने हो भने त तपाईँ सांसद हुन लाग्नुभयो, उम्मेदवार हुन लाग्नुभयो, अनि तपाईँलाई एउटा मुद्दा हालिदिने, जाहेरी हालिदिने
होइन? अभियोग पुष्टि हुनु पर्यो नि।
हो। त अभियोग पुष्टि त अनुसन्धान गर्नु पर्यो, फाइनल हुनु पर्यो, सरकारी वकिलले मुद्दा तयार गर्नु पर्यो, अनि अदालतमा जान त त्यो आरोपित हुन्छ, अभियुक्त मात्रै हुन्छ, त्यो अपराधी हुँदैन।
ती सबै विषयहरूको छिनोफानो गरेर अनुसन्धान गरेर सर्वोच्चले आफ्नो आदेश सुनाउने होला नि त।
होइन, सर्वोच्चलाई त्यो कुराको चाहिँ नि अनुसन्धान गर्ने अधिकार सर्वोच्चलाई छैन।
प्रहरी छ नि त काभ्रेको, त्यो कुरा त उसले बुझ्छ नि।
हो त प्रहरीले अनुसन्धान गरेर मुद्दा दायर गरे हुनु पर्यो नि, प्रहरीले अनुसन्धान गरेर मुद्दा दायर गरे हुनु पर्यो, छैन त्यो।
सर्वोच्चले त्यस सम्बन्धी त भनेको छ, त्यस सम्बन्धी अनुसन्धान गर, बुझ, मलाई रिपोर्टिङ गर भनेको छ नि।
सर्वोच्चले हो, उनले त्यसो भनिसकेपछि अनुसन्धान गर्यो त सरकारले अनुसन्धान गरेर त मुद्दा दायर गरेन नि, अनुसन्धान गर्दै मुद्दा दायर गरिहाल्नु पर्यो।
भनेपछि उहाँले क्लिन चिट पाइसक्नु भएको छ।
उहाँलाई यो विषय टिआरसी अन्तर्गत भनेर सरकारले निर्णय पनि गरिसक्यो, त्यो निर्णय उप पनि मुद्दा। अब अहिलेको मुद्दा त कस्तो रह्यो भने उहाँलाई सभामुख हुन रोक्नु, त्यहाँ निर्वाचन हुन नदिनु, उहाँलाई पक्राउ गर्नु, यस्तो नि काहीँ प्रकारको मुद्दा हुन्छ
यो सत्य निरूपणको कुरामा सत्य निरूपण भनेको त सत्यको निरूपण गरेर मेलमिलाप गर्ने हो, हैन?
हो।
जघन्य अपराधका विषयहरूमा पनि सत्य निरूपण लगेर मेलमिलाप गराउन पाइन्छ?
यसो छ, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन अहिले परिमार्जन हुँदैछ, अहिले भइरहेछ, होमवर्क भइरहेछ। अहिलेकै वर्तमान ऐनले पनि के लेखेको छ भने गम्भीर प्रकृतिका मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोगले तथ्य पत्ता लगाएर, सत्य पत्ता लगाएर कारवाही गर्नको निम्ति सिफारिस गर्छ, दण्ड सजाय नै हुन्छ। त्यसकारण सबै मुद्दा मेलमिलाप हुने होइन। जघन्य अपराधका मुद्दाहरू, घोर मानवाधिकार उल्लङ्घन, गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दाहरू चाहिँ सजाय नै हुन्छ।
यो सैद्धान्तिक रूपमा यो विषय सजाय हुने होला, तर जसरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोगमा यति ढिलो गरेर जुन प्रकारले पदाधिकारीहरू सिफारिस भएको छ त्यो भागभण्डा भएको छ र दलहरूले सब हिसाब किताब गरेर, सबै हिसाब किताब गरेर आम माफी दिने, द्वन्द्व नचर्काउने, हैन, दोषीहरू जो जो हुन् उनीहरूलाई उन्मुक्ति दिने, यी सम्पूर्ण विषयहरूको लेखाजोखा गरेर मात्रै पदाधिकारी पठाएको हो कि होइन?
यति स्वतन्त्र रूपमा चाहिँ यी मान्छे आएका छन्, तपाईँ भन्नु भने हाँस्नुहुन्छ। अग्नि सापकोटालाई सभामुख बनाउनुहुन्न भनेर 17 भाइले सही गरेछन् क्या नेपालका। त्यो सही गर्ने मान्छे मध्ये एकजना मान्छे अहिले टिआरसीको सदस्य भएको छ। कति स्वतन्त्र छ त। अनि माओवादीको यो के अरे अग्नि सापकोटालाई थुन्नुपर्छ भनेर सर्वोच्चमा रिट हाल्ने जुन छन् नि, रिट हाल्ने मध्ये एकजना मान्छे अहिले टिआरसीको सदस्य भएको छ। भनेपछि बोर्ड दृष्टिकोणले, फराकिलो दृष्टिकोणले राखेर त्यस्ता मान्छेले राखेको छ। ल गर, तिमी छानबिन गर, गम्भीर प्रकृतिका मुद्दा जो जसलाई फाइनल हुन्छ तिनीहरूलाई सजाय गर्ने, बाँकीलाई परिपूर्ण गर्ने, सम्मान गर्ने, सत्य पत्ता लगाएर माफ मगाउने, प्रायश्चित गराउने कुरा न हो यो। यो संसारमै चलेको सङ्क्रमणकालीन न्याय हो नि, यो अर्कै जुरिस्प्रुडेन्स छ यसको।
अब साधारण रूपमा तपाईँले भने जस्तो सरल ढङ्गले अगाडि बढ्यो, अदालतको पनि त्यस्तो केही आएन भने अग्नि सापकोटा आज सभामुख बन्नुहुन्छ, यसमा केही कुरो भएन। तर रेखाहरू बाङ्गाटिङ्गा देखिन्छन्। राष्ट्रपतिका राजनीतिक सल्लाहकारज्यूले राजीनामा दिनुभएको छ। उहाँ योभन्दा अगाडिको अग्नि सापकोटा विरुद्धको रिट निवेदक मध्येको एउटा हो, हैन। दिन प्रतिदिन माइतीघरमा विरोध प्रदर्शन भइरहेको छ अग्नि सापकोटालाई सभामुख बनाउनु हुँदैन भनेर। त्यहाँ उपस्थित मानिसहरूका अनुहारहरू हेऱ्यो भने ती पनि देश विदेश सम्बन्ध भएका, राष्ट्रिय राजनीतिका प्रभावशाली नेताहरूसँग गहिरो सम्बन्ध भएका अनुहारहरू त्यहाँ देखिन्छन्। यसले गर्दा त यसमा त राजनीति पनि मिसिएको छ, त्यसकारण यो कुरो सहज छैन भन्ने अनुमान गर्न सकिँदैन।
यसमा तपाईँले भने जस्तो होला, तपाईँले चाहिँ नि राष्ट्रपतिको सल्लाहकारज्यूको नाम लिनुभयो, उहाँलाई मोरल क्राइसिस भयो होला जस्तो लाग्छ मलाई, नैतिक सङ्कट। किनभने आफैले चाहिँ रिट दायर गरेको, अहिले सोही मान्छे सभामुखको क्यान्डिडेट भए। अब राष्ट्रपति भनेको साझा पद, नेपालको राष्ट्रपति, सबै नेपालीको राष्ट्रपति, त्यसो भएको हुनाले उहाँ त्यहाँ बसिराख्नलाई उहाँलाई उपयुक्त लागेन होला, त्यस कारणले राजीनामा दिनु होला। त्यसमाथि त्यसमा मान्छेले अनुमान त अनेक लाउन सक्ने भए, तर उहाँले त्यस्तो केही काम गर्नुहुन्न। मलाई जहाँसम्म लाग्छ उहाँ हाम्रो पार्टीको चाहिँ नि नेता पनि हो, मानवाधिकारवादी मात्र होइन, होइन।
एउटै पार्टीभित्र खेमा खेमा छन् नि।
त्यस कारण
अग्नि सापकोटा न राष्ट्रपतिज्यूको न प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको रोजाइका पात्र हुन्। उहाँहरूको रोजाइको पात्र सभामुखको निम्ति अरू नै थिए। यो बडो लामो समयको रस्सा कसीपछि अग्नि सापकोटालाई नेकपाले नमिठोपूर्वक चयन गरेको हो। यो कुरो जगजाहेर छ।
अब यो
त्यसकारण प्रतिशोध यहाँ साधिन सक्छ।
होइन, तपाईँले त कडैसँग भन्नुभयो कि मेरो विचारमा चाहिँ मैले अर्को तरिकाले भन्छु। हाम्रो पार्टीको सचिवालयमा 9 जना सदस्य हुनुहुन्छ। 9 जना सदस्यको एक मतले अग्नि सापकोटा निर्णय भयो। छलफल के भयो त मतलब भएन, निर्णय एक मतले भयो। अब दोस्रो
त्योभन्दा अगाडिका छलफलहरूलाई पनि हेरौँ न, त्योभन्दा अगाडिका छलफलहरू
अनि दोस्रो म भन्छु, जसलाई चाहिँ नि उम्मेदवारी भनेर चाहिँ नि चर्चा बाहिर आयो अग्नि सापकोटाको सट्टामा, उहाँ आफै अग्नि सापकोटालाई उम्मेदवार बनाउन प्रस्तावक बन्नुभयो आफै। अनि अर्को अनि सुन्नु न, अर्को कुरा तपाईँले के देख्नु पर्यो भने काङ्ग्रेसले पनि सभामुखलाई समर्थन गरेको र आफ्नो उम्मेदवारी दिएन।
अब के गर्नु त, बाध्यता आइपरेपछि समर्थन त गरेको छैन।
अर्को कुरा राजपा जस्तो पार्टी, अर्को पार्टी छ जसले पनि समर्थकमा सही छाप गरेको छ, लक्ष्मणलाल कर्णले। त्यसो भए हुनाले यो त राष्ट्रिय सहमतिको उम्मेदवार हुनुभयो, चाहे पार्टीभित्र भन्नुहोस् चाहे संसदभित्र भन्नुहोस्। अब जहाँसम्म मण्डलामा देखिने मान्छेहरू, उहाँको त कामै त्यही हो। तपाईँले ती मान्छेले कहिले चाहिँ उनीहरू समर्थनमा आएका, कुनै कुरा ठिक गर्यो भनेर बोलेका आजसम्म रेकर्ड छ? ती मान्छेको फोटो खिच्नुहोस् र तिनीहरूले यो चाहिँ काम राम्रो गर्यो है नेकपाले भनेर तिनीहरूले प्रशंसा गरेको कुनै चिज छ?
तर प्रश्न उठाउने अधिकार सबैसँग रहन्छ। कुरा एउटा आशंका के पनि छ भने नेपालका राजनीतिक दल र शीर्ष तहका नेताहरू अपराधमा साँठगाँठ गर्छन्। स्वार्थ पुग्यो भने उनीहरू जेसुकै कुरामा पनि मिलमिलाप गरिदिन्छन्। पदका निम्ति अधिकारका विषयहरू होलान्, हिंसाकासँग जोडिएका विषय होलान्, न्यायसँग जोडिएका विषय होलान्, ती विषयहरू उनीहरूको लागि कुनै माने राख्दैनन्, होइन? अब हुँदा हुँदा तपाईँको पार्टीका अध्यक्षले टुणी खेलमा गएर 5000को जिम्मेवारी लिन्छु, सर्वोच्चले जन्मकैद सुनाएकालाई हामी चाहिँ निकाल्ने प्रयास गर्छौँ, अब निकाल्छौँ भनेर यो किसिमले बोल्ने नीति नियम देशको विधि कानुन प्रक्रिया भन्ने चिज नेताहरूका निम्ति गौण विषय भए त्यो भावनाले माइती घरमा आवाज उठ्ने हो नि त,
ए ओके, तपाईँले भनेको कुरामा जस्तो मानौँ अदालतको विचाराधीन रहेको ज्यान मुद्दामा अदालतले गर्छ निर्णय। जहाँसम्म हाम्रो अध्यक्ष कमरेड प्रचण्डले 5000को कुरा गरेमा चाहिँ के हो भने त्यसलाई अलिकति व्याख्या चाहिँ बाङ्गो लगाएका छन्। त्यो चाहिँ के हो भने 17,000को हत्यारा भनेर हैरान पार्ने उहाँलाई जहाँसुकै यी केही सीमित मुठीभरका मान्छेले त 17,000 मान्छे त जनयुद्धमा मारिएको हो, सत्ता पक्ष र विद्रोहीको बिचमा यो युद्ध हुँदा मारिएको हो। त्यसमा केही गम्भीर प्रकारका व्यक्तिगत हत्या पनि भयो होला, त्यसमा छानबिन गर्न बाँकी छ। त्यस कारणले यो सबै दोष मलाई किन? त्यसमा शेरबहादुरजीको दोष हुँदैन, उहाँले त्यसरी भन्नु भएन। शेरबहादुरजीको दोष हुँदैन, माधव नेपालजीको दोष हुँदैन, तत्कालीन चाहिँ सत्ताको दोष हुँदैन, ज्ञानेन्द्रको दोष हुँदैन, राजा ज्ञानेन्द्रको। यी सबै कुरालाई गर्दा 5000 जति सरदरमा चाहिँ नि माओवादीको साइडबाट केही मान्छे मारियो होला, त बाँकी 12,000 त सत्ता पक्षले मारेका छ नि। अनि सत्ता पक्षका मान्छे नाउँ किन नले? ती सत्ता त्यो बेलाको सत्तामा बस्नेहरूको नाउँ किन नले? 50 लाख रुपियाँ दिन्छु मान्छे टाउको चाहिँ झोला हालेर भनेर त्यो बेलाको सत्ताले भनेको थियो, त्यही अनुसार मान्छे मारिएका छ। त्यही 50 लाख पाउनको निम्ति भट्टाभट गरेर गाउँ गाउँमा माओवादीका नाममा सर्वसाधारण जनतालाई डङ्का डङ हानेर मारिएका छ, काटिया छ, बेपत्ता पारेका छ भनेर उहाँले भन्नुभयो। अब यसलाई 5000को जिम्मा लिन्छु, अरूको चाहिँ वास्ता छैन भने होइन। त्यो 5000सम्मका मान्छेको चाहिँ हामी दुवै थरी सत्ता पक्ष र विद्रोहीको बिचमा युद्ध भएको कारणले मर्न गएका हुन्। त्यस कारणले यो दोष मेरो मात्रै होइन। अब यो दोष चाहिँ यदि यो चाहिँ बेठिक थियो भने त अहिले गणतन्त्र आएको, संघीयता आएको, नयाँ संविधान आएको, यसमा इन्जोय गरेको, कोही राष्ट्रपति भएको, कोही प्रधानमन्त्री भएको, कोही ठुल्ठुला पदमा बसेको, कोही संघीयताका मुख्यमन्त्री भएका यी मान्छेहरू त बौलाएर आत्महत्या गर्नुपर्ने हो नि। किनभने यस्तो कुरा त इन्जोय गर्नु भएन नि, यो गलत थियो भने।
होइन? ती मानिसहरू कसरी मारेका हुन्, के भए हुन्, कसो भए हुन् भन्नेको निम्ति हामीले अघि छलफल गरे जस्तै दुईवटा आयोग छन्, ती आयोगले त्यस सम्बन्धी अध्ययन गरेर निष्कर्ष टुङ्ग्याउँछ। तर मान्छे मारिएको विषयमा गर्व महसुस गरे जस्तो गरेर बोल्दा आलोचना चाहिँ हुन्छ नेताहरूमाथि। His former prime minister, his waiting prime minister.
त्यस कारण हो मैले भने, त्यस कारण यसको दोष चाहिँ हामीले त्यो बेलामा जे गर्यौँ अब त्यसबाट त प्रायश्चित गर्नु पर्यो, त्यसबाट त क्षमा माग्नु पर्यो, त्यसबाट त चाहिँ नि परिपूर्ण गर्नु पर्यो, त्यस भएर त गम्भीर प्रकृतिको अपराध छानबिन गरेर सजाय गर्नु पर्यो भने हो नि। त्यस कारण त्यो जे हुनु भइसक्यो युद्ध संसारमा
रेशमजीलाई जसले सर्वोच्चले जन्मकैदको फैसला सुनाए उनलाई निकाल्छु भन्नु चाहिँ विधिसम्मत कुरा हुन्छ?
निका प्रयास गर्न त पाउने भयो होइन। अब त्यो मान्छे दोषी हो कि होइन भनेर अदालतले भन्ने हो कि अब त्यस कुरामा प्रधानमन्त्रीले त्यसो नभन्नु, के अरे त्यो चाहिँ नभन्नु भयो भए हुन्छ।
अदालतले भनिसक्यो त। हो, त्यही भएर माइती घरमा आवाज उठ्ने हो। हाम्रा नेताहरू विधिमा नहिँड्ने भए, कानुनमा नहिँड्ने भए, आफू अनुकूल कानुनको प्रयोग गर्ने भए, आफू अनुकूल कानुनको संशोधन गरिदिने भए
माइती घरमा उठेका कुरा त अब अत्यधिक कुराहरू छन्, ती उठाउन पनि मिल्ने। अब जस्तो नेपालको शान्ति प्रक्रियाबाट जब नेपाल अगाडि बढ्न खोज्छ तब माइती घरमा एक थरी मान्छे, फेरि त्यो निश्चित मान्छे छन्, तपाईँले सधैँ फोटो खिच्नु होला, निश्चित मान्छे छन्, निश्चित अनुहार छ, उनीहरूको कामै त्यति भने जस्तो गरी
को हुन् ती परिचालित हुन्
100%
कहाँबाट?
विदेशी राज्य शक्तिबाट
जस्तै
धेरैजसो त युरोपियन युनियनका मान्छे, युनियन अमेरिकन का नामबाट आइराखेका हुन्छन्।
किन नि उनीहरूलाई के फाइदा छ यसरी परिचालन गर्ने?
ए त्यसको त रोजगारी नै हो नि, उद्योगै हो नि त्यो।
नेपालमा द्वन्द्व मचाउने, अस्थिरता मचाउने,
हो, द्वन्द्व भएन भने तिनीहरूको काम छैन। मानवाधिकारवादी भन्ने त म पनि मानवाधिकारवादी हो। म चाहिँ नि युद्धकालमै मध्यमाञ्चल क्षेत्रको सबै मानवाधिकारवादी सङ्गठनहरूको सञ्जालको संयोजक थिएँ। मानवाधिकारवादी भनेर त हरेक वकिलहरू मानवाधिकारवादी हुन्, हरेक नागरिक मानवाधिकारवादी हुन्। तर नेपालको स्थिरता, शान्ति, प्रगतिका निम्ति विदेशीहरूलाई खुसी पार्ने गरी तपाईँले चाहिँ नि अमेरिका चाहिँ मानवाधिकारवादी हो? अर्का देशमा गएर दिउँसै अर्का थाप्रा ड्याम मान्छेलाई बम हानेर मार्छ र म मानवाधिकारवादी भन्छ। उसको देशमा समानता छ, काला र गोराको बिचमा अहिलेसम्म समानता छैन, नारी र पुरुषको बिचमा अहिलेसम्म समानता छैन। त त्यस कारणले हाम्रो चाहिँ कुरा के हो भनेदेखि हाम्रो देशमा मानवाधिकार पनि अत्यधिक मात्रामा हामीले एक्सर्साइज गरिराखेका छौँ। युद्ध भयो, युद्ध हुँदाखेरि त तपाईँको अब राणासँग युद्ध हुँदा पनि त मान्छे मारिए, पञ्चायतसँग युद्ध हुँदा पनि मान्छे मारिए, कहिले चाहिँ मान्छे मारिएछ?
तपाईँले अमेरिकासँग जोडेपछि मेरो दिमागमा घुम्यो अब एमसीसी। नयाँ सभामुख आउँदै हुनुहुन्छ, नयाँ सभामुख आएपछि एमसीसीको भविष्य के हुन्छ भन्ने भयो, अमेरिका कस्तो भन्ने कुरा तपाईँले भर्खरै भन्नुभयो। यो एमसीसी भनेको अमेरिकी सहयोग परियोजना नै हो, हैन? के त अब यो एमसीसीलाई हामीले अस्वीकार गर्ने?
अब अमेरिकाले दिने सबै सहयोग अस्वीकार गर्न हुँदैन, हामीले लिइराखेकै छौँ। युएसएड भनेर त अहिले धेरै पैसा लिइराखेकै छौँ नि अनेक ठाउँमा। तर एमसीसीको बारेमा हाम्रो पार्टीभित्र नेताहरूको बिचमा अहिले संवाद चलिरहेछ, छलफल चलिरहेछ। यसमा भएका प्रावधानहरू गलत भन्ने एक थरी, यसमा भएको प्रावधान ठिक छ भन्ने एक थरी, इन्डो पेसिफिक स्ट्राटेजीसँग संलग्न छ भन्ने एक थरी, यसमा संलग्न छैन भन्ने एक थरी। तर यसमा अचम्मको कुरा पनि छ, नेपालका सबै पार्टी यो चाँडै गर्नु पर्यो भन्छन् पार्टी चाहिँ, तर नेकपाभित्र चाहिँ यसको वाद विवाद चलेको छ। त्यस कारणले नेताहरूले फाइनल गर्लान् राष्ट्र हितको निम्ति, छिमेकी राष्ट्रलाई नचिड्याउने गरी।
अग्नि सापकोटा सभामुखमा चयन भएपछि एमसीसी फेल हुन्छ भन्ने आकलन छ।
त्यो त पार्टीले निर्णय गर्यो भने कसरी फेल होला र? किनभने सभामुखले त त्यो काम गर्ने होइन, सांसदले गर्ने हो। सभामुखले त टेबल गर्ने हो नि।
रोल हुन्छ नि, टेबल गर्ने नगर्ने रोल हुन्छ नि।
टेबल गर्ने नगर्ने कुरा त सरकारले ल्याएपछि टेबल नगर्ने भन्ने हुँदैन।
यस्तो छ हेर्नुहोस्, अब अग्नि सापकोटाज्यूको समर्थकमा को को छन् भनेर हेर्दा एउटा पात्र हुनुहुन्छ देव गुरुङ। समर्थकमा, सभामुखको समर्थकमा देव गुरुङ को हुन्? देव गुरुङ अहिले एमसीसीका बारेमा कस्तो धारणा राख्दै हुनुहुन्छ? देव गुरुङले अग्नि सापकोटालाई समर्थन गर्नुको अर्थ एमसीसी पारित हुँदैन भन्ने सङ्केतका रूपमा हामी किन नलिने?
त्यसो भए त सुभाष नेवाङ प्रस्तावक हुनुहुन्छ, अनि के भन्ने त? त्यसो भए त राजापा समर्थक छ, के भन्ने त?
उहाँहरूको एमसीसीका बारेमा क्लिन कुरो देखिया छैन।
होइन उहाँ
हो, ओलीजी हुनुहुन्छ, सुभाष नेम्बाङको त्यो बुझ्न सकिन्छ, तर जुन हिसाबमा खुलेर आउनुभएको छ देव गुरुङ, प्रमुख सचेतक हुनुहुन्छ आफ्नो पार्टीको, होइन? त्यसले त तपाईँहरूले सिम्बोलाइज गर्नुभयो नि MCC is going to fail,
okay. त्यो देव गुरुङजीको बारेमा उहाँले तर्क दिइराख्नु भएको छ कि उहाँलाई कन्भिन्स गर्नु पर्यो पार्टीले, कि पार्टी उहाँको तर्कमा कन्भिन्स हुनु पर्यो? एउटा कुरा त होला नि। त्यो देव गुरुङ मात्रै होइन, भीमरावलै हुनुहुन्छ, त्यसको चाहिँ अझ बढी जोड चर्को स्वरमा चाहिँ नि चर्को तरिकाले उहाँले तर्कसहित दिइराख्नु भएको छ।
चर्को विरोधी।
त्यसकारण एमसिसीको बारेमा नेपाल कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीले बडो गम्भीरतापूर्वक छलफल गरेर काम गर्छ। हामी पनि अध्ययन गरिराखेका छौँ।
तपाईँलाई के लाग्छ? तपाईँको व्यक्तिगत धारणा के हो?
मेरो अहिले चाहिँ मैले बुझेअनुसार चाहिँ मैले अध्ययन पनि गरिराखेको छु। अब यहाँ बडो कुनै पनि आपराधिक क्रियाकलाप वा रणनीतिक क्रियाकलाप सोझै डाइरेक्ट देखिँदैन। हेर्नुहोस्, त्यो एमसिसीको सम्झौतामा चाहिँ त्यस्तो सैन्य रणनीतिका कुराहरू, सैन्य गठबन्धनका कुरा देखिँदैन, त्यहाँ लेखेका छैन। एउटै कुरा चाहिँ नि मान्छेले उठाइराखेका छ, नेपाल कानुन, नेपालको कानुन र एमसिसीको सम्झौता बाजिएमा एमसिसीको सम्झौता लागू हुने भनेको छ, त्यसकारण यो खतम भयो भन्ने तर्क चाहिँ एज ए लयर म मान्न सक्दिनँ त्यो तर्क चाहिँ। किनभने जति पनि सन्धि सम्झौता भएका छन् नि नेपाल र विदेशी, त्यो सबै नेपाल कानुन अन्तर्गत हुँदैन। हाम्रो नेपालको सन्धि ऐन भन्ने छ, त्यसले के भनेर लेखाएको छ भने त्यो 2047 सालमै बनाएको थियो सन्धि ऐन। त्यसमा के भनेर लेखाएको छ भने यदि नेपालको कानुन र सन्धि सम्झौता बाजियो भने सन्धि सम्झौता प्रिभेल हुन्छ, लागू हुन्छ भनेर लेखाएको
दोस्रो कुरो पनि खतरनाक छ, एमसिसीका प्रावधानहरू जो जो छन् त्यसको व्याख्या गर्ने अधिकार अमेरिकालाई मात्रै छ। अब नेपालमा जति बहस होस्, दलका नेताहरूले, कानुनविदहरूले, सरकारवालाहरूले जेसुकै भनुन्, त्यो एमसिसीका प्रावधानहरूमा उनीहरूले भनेअनुसारको अर्थ लाग्ने छैन। त्यो अमेरिकाले के भन्छ, एमसिसीको प्रोजेक्टले के भन्छ, त्यो नै अन्तिम हो।
छ। अब त्यो चाहिँ के हो भने यदि त्यस्तो छ भने त्यसलाई हामीले छलफल गरेर सच्याउन सक्छौँ, त्यस्तो छ भने। तर तपाईँले भनेको शब्द त्यहाँ मैले देखाएको छैन, मैले हेरिरहेको छु है।
मैले भावार्थ भनेको
अब त्यसकारण यो कानुन र सम्झौता भनेको चाहिँ शब्द शब्दमा अड्किने कुरा हुन्। एउटै कुरा आयो के भने इन्डो पेसिफिक स्ट्राटेजी पछि आयो ट्रम्पको पालामा, अहिले एमसिसी अलि पहिल्यै थियो।
हो,
अब त्यसमा षड्यन्त्र गरेर पहिला एमसिसी पठाऊ अनि पछि चाहिँ नि आइपिएस पठाऊ भनेर गरे रहेछ भने त भन्न सकिने कुरो भएन। यो सोझो पनि हुँदैन यस्ता कुरा। त्यसो भएको हुनाले त्यो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ नि यसमा संलग्न छैन भनेर अमेरिकन राजदूतले त भने, त्यो स्टेटमेन्ट जारी गरे।
दुईटा आयो अमेरिकाको पनि।
अमेरिकाको दुईटा आएको छ, त्यही कारणले कन्फ्युजन भयो। पछिल्लो लेटेस्टमा चाहिँ छैन भनेर भने। यो कूटनैतिक रूपमा भने हो कि वास्तविक भने हो, यो कुरा चाहिँ अब मैले नि जान्ने कुरा भएन। हेर्नुहोस्, मैले डिप्लोमेटिक मामिलामा त्यति जान
ठिक छ, खैर म तपाईँलाई राजनीतिसँगै जोड्छु। अब राष्ट्रिय सभाको निर्वाचन पनि सकियो, तपाईँहरूले अब तपाईँहरूको गठबन्धनले क्लिन स्विप गर्यो, काङ्ग्रेस जिरो भयो होइन। यो सँगसँगै के आकलन गरियो भने समाजवादी सरकारबाट बाहिरिएपछि अब राजपाले केन्द्र सरकार जोइन गर्छ र प्रदेश नम्बर 2 को सरकार पनि ढालिन्छ र त्यहाँ राजपा र नेकपाले सरकार बनाउँछन्। के हो सत्य कुरा?
सत्य के हो चाहिँ मलाई निर्णय भएको मलाई थाहा छैन, तर यो स्वाभाविक प्रक्रिया हो। किनभने गठबन्धन नयाँ भएपछि, बहुमत भएपछि, बहुमत एउटाको हुने, सरकार अर्कोको हुने, यो राजनैतिक रूपले, संवैधानिक रूपले, कानुनी रूपले मिल्ने कुरा त भएन। त्यसकारण यसमा जान सक्छ पार्टी,
राजपाले केन्द्र सरकार जोइन गर्नको निम्ति कामहरू भइरहेछ अहिले।
त्यो सम्भावनाको विषय हो नि। किनभने उहाँहरूले एउटा कुरा राख्नु भएको छ, के अरे त्यो रेशम चौधरी चाहिँ रिहा हुनुपर्छ। रेशम चौधरी सरकारले रिहा गरेर रिहा हुँदैन। रेशम
हो, मैले यस्तै उत्तर खोजेको स्पष्ट।
चौधरी कुनै पनि हालतमा सरकारले केही गर्न सक्दैन। मुद्दा फिर्ता लिन सक्छ भन्ने प्रश्न होला। मुद्दा फिर्ता लिन पनि अहिलेसम्मको नेपालको नजिर, अहिलेसम्मको नेपालको कानुन, अहिलेसम्म सर्वोच्च अदालतले गरेको व्याख्याको कारणले मुद्दा फिर्ता पनि हुँदैन। हुन्छ के चाहिँ भने अदालतबाट मुद्दा हार्जित हुन सक्छ, प्रमाणको मूल्याङ्कन गर्ने।
उसलाई त जन्मकैद सुनाइसकेको छ त।
त एउटा अदालतले सुनायो त अब जिल्ला अदालतले सुनायो, उच्च अदालतले गरिदिन सक्छ, सर्वोच्च अदालतले गर्न सक्छ। तपाईँले चाहिँ देख्नु भएको छ नि, जिल्लाले दोषी ठहर गरेकालाई माथिल्लो अदालतले सफाइ दिएको त धेरै हजारौँ हजारौँ मुद्दाहरू छन् नि। त्यस कारण नहुने भन्ने छैन।
यसो नेपालमा त सेटिङ मिलाएर हुन्छ नि त।
अनि सेटिङ भन्दा पनि तल्लो अदालतले गरेको न्यायलाई माथिल्लो अदालतले जाँच्ने त संसारभरिको परिपाटी हो नि। अमेरिकामा पनि डिस्ट्रिक्ट कोर्टले गरेको फैसलालाई हाइकोर्टले, अपिल कोर्टले, सुप्रिम कोर्टले बदल गरिदिइहाल्छ, गरेकै छ नि। इन्डियामा पनि जहाँसुकै हुन्छ त्यो।
त्यही त, त्यो सैद्धान्तिक कुरा एक ठाउँ। अब मैले सेटिङ भन्ने शब्द प्रयोग गरेको छु। अब कृष्णबहादुर महराका सम्बन्धमा पनि सेटिङकै कुरा गरिन्छ, अहिले अग्नि सापकोटाको उसमा पनि लगभग सेटिङकै कुराहरू आइरहेको छ होइन। अदालत, व्यवस्थापिका, न्यायपालिका, यो सबै चिज यसो सेटिङ मिलाउने हो, न्यायाधीश मिलाउने हो भने त फटाफट हुँदो रहेछ नि त, त्यो देखियो त।
अब त्यस्तो हो भने देश बिग्रिँदै जान्छ। सेटिङ होइन, प्रमाणको मूल्याङ्कन गरेर, प्रमाणलाई हेरेर, तथ्यलाई हेरेर, मिसिललाई हेरेर अदालतले फैसला गर्नुपर्छ। यो फैसलाबाट छुट्दै छुट्दैन रेशम चौधरी भनेर ग्यारेन्टी गर्न सकिन्न, छुट्न सक्छ।
अनि यो काङ्ग्रेसलाई किन चाहिँ भागभन्डा दिइरह भटाभट नेकपाले? के रणनीति हो?
के दिएछ र
किन दिएको छैन? सत्यनिरूपणमा दिनुभयो, विश्वविद्यालयमा दिनुको लागि बालुवाटारमा छलफल चलेको चलै छ, अब उपसभामुखको पनि कुरो आइरहेछ।
त्यो सत्यनिरूपण चाहिँ त्यो बेला यो राष्ट्रिय सहमतिबाटै बन्नुपर्ने, सबै दलै मिलेर बन्नुपर्ने। त्यस कारणले सत्यनिरूपणको चाहिँ एक्सेप्सनल केस हो, ट्रान्जिसनल जस्टिसको कुरा र यो युद्धकालीन कुरा भए हुनाले यसमा चाहिँ काङ्ग्रेस संलग्न नभई हुँदै हुँदैन, कोही पनि छुट्नु हुँदैन। त्यस कारणले यो चाहिँ भएको हो। अरू कुरामा त्यस्तो भागभन्दा खास त्यस्तो भए जस्तो मलाई लाग्दैन।
उपसभामुख दिने कि नदिने काङ्ग्रेसलाई? दिनु बेटर कि नबेटर?
मेरो व्यक्तिगत रूपमा दिए हुन्छ, मेरो यो चाहिँ व्यक्तिगत कुरा गरेँ मैले।
एकदम
अब पार्टीले के निर्णय गर्छ भन्ने कुरो त निर्णय गर्ने ठाउँमा छैन।
काङ्ग्रेसलाई दियो भने राजपा बिच्किन्छ होला नि त फेरि।
राजपाले चाहनु पर्यो होइन, सरकारमा आउने कुरा ग्यारेन्टी गर्नु पर्यो, त्यसो भएपछि होला।
ए बार्गेनिङ, तिमी सरकारमा आउँछौ उपसभामुख दिन्छौ, सरकारमा आउँदैनौ काङ्ग्रेसलाई दिन्छौ।
त्यस्तो हुनुपर्ने हो, मेरो अन्दाजको कुरा न हो। पार्टीले गर्ने कुरामा मैले भने अहिले पनि भने नि, म त निर्णायक ठाउँमा त छैन
होइन, यस्ता प्राविधिक कानुनी कुराहरूमा त प्रचण्ड ओलीलाई सल्लाह दिने तपाईँहरूले त हो नि।
होइन। कानुनी कुरा आयो भने दिने हो।
अब तर अहिले चाहिँ नि अब यो त राजनीतिक कुरा भयो, कसलाई सभामुख दिने, कसलाई उपसभामुख, के अरे उपसभामुख कसलाई दिने, मन्त्री कसलाई बनाउने भन्ने कुरो लिगल कुरा परेन। त्यसकारण उहाँहरूले के निर्णय गर्नुहुन्छ हामीलाई थाहै हुँदैन।
हुन्छ, समय दिनुभयो, आइदिनु भयो, हार्दिक धन्यवाद।
मेरो पनि सबै श्रोता र तपाईँको टिम समेतलाई नमस्कार छ।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय सभा सदस्य एवं नेकपाका नेता रामनारायण विडारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।